प्रधानमन्त्रीलाई शेखर कोइरालाको प्रश्न, बिदा कटौती गरौं भन्ने संविधानले नचिन्ने जनयुद्ध दिवसमा बिदा दिने कस्तो यो नयाँ नियम? भारतीय विदेश सचिव क्वात्रा आज नेपाल आउँदै, यस्तो छ भ्रमणको कार्यतालिका। यसकारण चितवन 2को उपनिर्वाचनमा रवि लामिछानेले ढुक्कले उम्मेद्वार हुन पाउनेछन्। चितवन क्षेत्र नम्बर 2 मा वैशाख 10 गते उपनिर्वाचन गर्ने निर्वाचन आयोगको घोषणा। राहदानी प्रकरणले उपनिर्वाचनमा उम्मेद्वार हुनबाट रोकिने छैनन् रवि लामिछाने। आज जनयुद्ध दिवस दिएपछि प्रधानमन्त्री प्रचण्डको चारैतिर आलोचना। प्रचण्ड लक्षित रविन्द्र मिश्रको टिप्पणी, निम्न लागेको बत्ती यसैगरी चम्किन खोज्छ। संविधानविद आचार्य भन्छन्, सशस्त्र द्वन्द्व सभ्य समाज र कानुनी राज्यमा कहिले दिवस हुन सक्दैन। टर्की र सिरियामा भूकम्प गएका कारण 33,000 भन्दा बढीको मृत्यु, अझै हजारौंको संख्यामा विपत्ता। टर्कीमा भूकम्पले भत्काएका भवन बनाउने 112 जना विरुद्ध पक्राउ पुर्जी जारी। सत्ता टिकाउने सकस काम कहिले? उत्साहित काङ्ग्रेस र नेकपा यस निर्णयको द्वन्द्वकाल बिर्साउन खोज्नेहरूको नाममा आज बिदा। धरापमा राष्ट्रपति र प्रधानमन्त्री पद। राजनीतिक स्वार्थमा सार्वजनिक बिदाको हानथा भएपछि खैला बैला। विवादमा जनयुद्ध बिदा दिए पनि खुसी छैनन् सर्वसाधारण। आज सार्वजनिक बिदा, सामाजिक सञ्जालमा विरोधको ऐरो। जनयुद्ध दिवसमा बिदा दिने निर्णयको चौतर्फी विरोध भएपछि प्रचण्ड थप दबावमा। नेताहरू जो कैलाली पुगेर रेशम सम्झिन्छन्, बिर्सन्छन् काठमाडौँ फर्किएपछि राप्रपाद्वारा मन्त्री परिषद बैठक बहिष्कार, सरकार छोड्ने दबाव बन्न थाल्यो। बालविवाह गराउने आमाबुबा र बेहुला सहित 6 जना प्रहरीको नियन्त्रणमा। मेलम्ची खानेपानी चक्रपथ बाहिर पुर्याउन धौधौ, वितरण गर्न 24 अर्ब चाहिने। फ्लाइओभर निर्माणले ग्वार्कोमा जाम बन्न सक्ने। मोटरसाइकलमा यात्रा गर्दा ढुङ्गाले लागेर एकजनाको मृत्यु। भैरहवा विमानस्थल चलायमान बनाउन भारतसँग पहल गर्न आवश्यक। धुली माविका प्रधानाध्यापक 6 महिनादेखि स्कुलमा अनुपस्थित। प्रधानमन्त्री प्रचण्डद्वारा गेटा मेडिकल कलेजका विषयमा छलफल आज कैलाली जाँदै। नागरिक उन्मुक्ति पार्टीलाई तार्ने रणनीतिमा सुदूरपश्चिमको काङ्ग्रेस। निर्वाचन आयोगले गर्यो राष्ट्रपति समक्ष प्रतिवेदन पेश। सांसद चौधरीको रिटमा उच्चले दिएन अन्तरिम आदेश। जवाफमा जनयुद्ध दिवसमा सार्वजनिक बिदा। गोकुल बास्कोटाको सामाजिक सञ्जालमा यस्तो टिप्पणी। विवादमा जनयुद्ध दिवस, राप्रपाका मन्त्री परिषद बैठकमै गएनन्। फागुन 1 गते सार्वजनिक बिदा दिने प्रचण्डको चारैतिर हुन थाल्यो आलोचना। विप्लव निकट नेकपाले लगायो नगर प्रमुख र उपप्रमुखको कार्यकक्षमा ताला। र सत्ताको साँचो समात्न काङ्ग्रेसलाई कति हतार र कति सहज। लुम्बिनी प्रदेश मन्त्रीहरूले खाए शपथ। विश्वासको मत दिने पार्टीको भावना सम्बोधन गर्ने प्रचण्डको दाबी। आर्थिक वृद्धि दरको 8% को लक्ष्य पूरा हुँदैन, अर्थमन्त्री विष्णु पौडेलको भनाई। ज्ञान शाहीको प्रश्न, हिमाली जिल्लामा पुस्तक कहिले पुग्छ? अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदाझै आज पनि हामी तपाईँहरूमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित भइराख्नेछौँ। हाम्रो समाचार तपाईँहरूलाई कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। चितवन निर्वाचन क्षेत्र नम्बर 2 मा आगामी 2080 साल वैशाख 10 गते आइतबार प्रतिनिधि सभा सदस्यको उपनिर्वाचन हुने भएको छ। निर्वाचन आयोगको आइतबार बसेको बैठकले प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2074 को दफा 68 बमोजिम आगामी 2080 साल वैशाख 10 गते आइतबारका दिन चितवन निर्वाचन क्षेत्र नम्बर 2 मा खाली हुन आएको प्रतिनिधि सभा सदस्यको उपनिर्वाचनको मिति तोक्ने निर्णय गरेको हो। चितवन जिल्ला निर्वाचन क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित रवि लामिछाने प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2074 को दफा 13 बमोजिम अयोग्य रहेको फैसला सर्वोच्च अदालतले गरेपछि रविले सांसदसँगै गृहमन्त्री र उपप्रधानमन्त्री गुमाएका थिए। निर्वाचन आयोगले संघीय संसदको च न 32 मिति 2079 र 10 र 19 को पत्रबाट लामिछानेको सो पद नेपालको संविधानको धारा 89 को 9 ख बमोजिममा रिक्त भएको भनी आयोगमा जानकारी प्राप्त भएको जनाएको छ। प्रतिनिधि सभा सदस्यतर्फ निर्वाचन ऐन 2074 को दफा 68ले पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली अन्तर्गत निर्वाचन कुनै पनि सदस्यको पद प्रतिनिधि सभाको अवधि 6 महिनाभन्दा बढी कायम रहँदै कुनै कारणले रिक्त भएमा निर्वाचन आयोगले तोकेको मितिमा त्यस्तो रिक्त सदस्यको पद उपनिर्वाचनद्वारा पूर्ति गरिने व्यवस्था भए बमोजिम निर्वाचन आयोगले उपनिर्वाचनको मिति वैशाख 10 गतेलाई तोकेको छ। प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2074 को दफा 7 बमोजिम निर्वाचन आयोगले हिजो स्वीकृति गरेको उपनिर्वाचन सम्बन्धी निर्वाचन कार्यक्रम अनुसार 2079 फागुन 1 गतेदेखि 2079 चैत्र 16 गतेसम्म मतदाता नामावली अद्यावधि गरिने भएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अर्को विशेष खबरतर्फ लागौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीले जनयुद्ध दिवसको अवसरमा सरकारले बिदा दिने निर्णयको विरोध गरेको छ। आज हिजो बसेको मन्त्रीपरिषदको बैठकले आज 1 गते जनयुद्ध दिवसको अवसरमा सार्वजनिक बिदा दिने निर्णय गरेको थियो। दुर्भाग्यपूर्ण र आपत्तिजनक छ, एउटा दलले गरेको हिंसात्मक द्वन्द्वलाई सार्वजनिक बिदा दिने निर्णयप्रति हाम्रो आपत्ति छ, राप्रपा प्रवक्ता मोहन कुमार श्रेष्ठले भने। राप्रपाका मन्त्रीहरूले हिजोको मन्त्रीपरिषद बैठकमा समेत बहिष्कार गरेका थिए। सरकारले युद्धको अवसरमा बिदा दिने हो भने सबै दललाई बिदा दियौँ, किनकि यहाँ युद्ध नलडी कुनै पनि दल आएका छैनन्। यस हिसाबले 365 मध्ये 65 दिन देश चल्ने भयो, राप्रपाका एक मन्त्रीले भनेका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका नेता गोकुल बास्कोटाले आज सोमबार जनयुद्ध दिवसको नाममा सरकारले सार्वजनिक बिदा दिनु मौकामा हिरा फोड्नु भएको टिप्पणी गरेका छन्। सामाजिक सञ्जालमा ट्विट गर्दै उनले केही समय अघिसम्म बिदा बढी भयो भन्ने प्रधानमन्त्रीले पूर्व देखाएर पश्चिम हान्ने नीति लिएको तर्क गरेका छन्। अस्तिसम्म बिदा बढी भयो भन्थे परम पुष्पकमल दाहाल प्रचण्ड, किन रहेछ भनेको त पूर्व देखाएर पश्चिम हान्न रहेछ, तैचुप मैचुप मौकामा हिरा फोड्नु बेमौकामा कौडी नछुनु भनेको यही सत्य हो, उनले भनेका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। आज जनयुद्ध दिवसको सार्वजनिक बिदा दिएपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको चौतर्फी आलोचना भएको छ र घेराबन्दी भएको छ। साथै नेपाली काङ्ग्रेसका नेता शेखर कोइरालाले जनयुद्ध दिवसमा सार्वजनिक बिदा दिएर सरकारले के सन्देश दिन खोजेको हो भन्दै प्रश्न गरेका छन्। सरकारले आज देशभर सार्वजनिक बिदा दिएको छ। आइतबार बसेको मन्त्रीपरिषद बैठकले जनयुद्ध दिवसका अवसरमा बिदा दिने निर्णय गरेपछि आलोचना हुँदै आइरहेको छ। एकातिर स्वयं प्रधानमन्त्री सार्वजनिक बिदा कटौती गरौँ भन्दै हुनुहुन्छ, तर एकाएक आएर सरकारले संविधानले चिन्दै नचिनेको जनयुद्ध दिवसका नाममा सार्वजनिक बिदा दिने घोषणा गरेको छ। कोइरालाले आज बिहान ट्विट गर्दै भने, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले केही दिन अघि सार्वजनिक बिदा धेरै भएको भन्दै कटौती गर्नुपर्ने अभिव्यक्ति दिएका थिए। त्यसतर्फ कोइरालाले ध्यान आकर्षण समेत गराएका छन्। जनयुद्ध दिवसमा बिदा दिएर सरकारले जनता सामु के सन्देश दिन खोजेको हो भन्ने प्रश्न पनि कोइरालाले गरेका छन्। देश कता जाँदैछ, कस्तो शासन व्यवस्थाको अभ्यास गर्न खोजिँदैछ, उनले प्रश्न गर्दै भने। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले एकीकृत समाजवादी पार्टीको काम छैन भन्नेहरूलाई सुदूरपश्चिम प्रदेशबाट राम्रो झापड दिएको बताएका छन्। अध्यक्ष नेपालले भने आफ्नो पार्टीको भिजन विचार सिद्धान्तबाट विमुख नभएको पनि उल्लेख गरेका छन्। समाजवादी प्रेस संगठन कैराईले आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै नेता नेपालले सो कुरा बताएका हुन्। व्यक्ति आफैमा बलवान हो, शक्ति सन्तुलनमा धेरै फरक पर्छ। सुदूरपश्चिम प्रदेशसभामा हाम्रो पार्टी एकीकृत समाजवादीका 4 जना प्रदेशसभा सदस्य हुनुहुन्छ। मन खुम्च्याउने काम नगर्नुहोस्, सरकारमा राम्रो पनि सहभागिता हुनु राम्रो कुरा हो। उनले भने एक दिन जनता सामु सही कुरा एना झैँ प्रष्ट हुनेछ, महसुस गरून्। एकीकृत समाजवादी पार्टी सङ्गठन निर्माण गर्न कार्यकर्ता जनताले महसुस गर्दैन तबसम्म संगठन निर्माणमा लागिरहनुपर्छ उनले भनेका छन्। पूर्व प्रधानमन्त्री समेत रहेका नेता नेपालले मुलुकले लामो समयदेखि अस्थिरता भोगेको बताउँदै शासन सञ्चालन गर्ने कतिपय कुरासँग सहमत हुन नसकिने चेतावनी दिएका छन्। राष्ट्रपतिले प्रतिनिधि सभामा सम्बोधन गर्न जाने बेला प्रहरीले चिकित्सकमाथि कुटपिट गरेको घटनामा प्रधानमन्त्रीले गम्भीर बन्नुपर्ने बताएका उनले छानबिन गरी दोषीलाई कारबाहीको दायरामा ल्याउन माग समेत गरेका छन्। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौं। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले नेपाल चिकित्सक सङ्घको अस्पतालका आकस्मिक बाहेक सबै सेवा बन्द गर्ने निर्णय फिर्ता लिन आग्रह गरेको छ। राष्ट्रिय ट्रमा सेन्टरका डाक्टर जनित लाल सिंहमाथि शुक्रबार प्रहरीले लाठीचार्ज गरेको विरोधमा सङ्घले आजका लागि देशभरका स्वास्थ्य सेवा प्रदायक संस्थाहरू बन्दको आह्वान गरेको छ। यता प्रहरीले भने डाक्टरमाथि लाठीचार्ज गर्ने प्रहरीलाई निलम्बन गरी अनुसन्धान प्रक्रिया अगाडि बढाएको छ। मन्त्रालयका सहप्रवक्ता डा समीर कुमार अधिकारीले शनिबार राति विज्ञप्ति जारी गर्दै अस्पताल बन्द गर्ने निर्णयबाट पछाडि हट्न नेपाल चिकित्सक सङ्घसँग आग्रह गरेका छन्। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। 14 वर्षीय बालिकालाई जबरजस्ती करणी गरेको अभियोगमा सोलुखुम्बु सोलु दुधकुण्ड नगरपालिका 3 घर भई हाल काठमाडौँ कोटेश्वर बस्ने 19 वर्षीय लाक्पा ग्याल्जेन तामाङलाई शुक्रबार दिउँसो प्रहरीले पक्राउ गरेको छ। तामाङले ती बालिकालाई गत आइतबार भक्तपुर नगरपालिका 9 बरबाहायडी स्थित होटलमा जबरजस्ती करणी गरेको भन्ने उजुरीको आधारमा प्रहरी विरुद्ध जगतीबाट खटिएको प्रहरीले उनलाई पक्राउ गरेको हो। साथै उक्त होटलकी सञ्चालिकालाई प्रहरीले आवश्यक अनुसन्धानको लागि नियन्त्रणमा लिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रपतिको निर्वाचन नजिकिँदै गर्दा सत्तारूढ गठबन्धनमा पनि खटपट सुरु भएको छ। गत पुस 10 मा बनेको 7 दलीय गठबन्धन अहिले 5 वटामा सीमित भएको छ। 12 सिट रहेको जनता समाजवादी पार्टी र 4 सिट रहेको नागरिक उन्मुक्ति पार्टी गठबन्धनबाट बाहिरिएका छन्। शुक्रबार गठबन्धनमा आबद्ध दलहरूको बैठकमा जसपा र नाउपा सहित जनमत पार्टी पनि सहभागी भएनन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मधेसका मुद्दामा चासो नदेखाएको, सरकारमा रहेका मन्त्रीहरूले नै आफूहरूले लडेर ल्याएको संघीयता विरुद्ध अभिव्यक्ति दिएकाले सरकारमा सहभागी नभएको जसपाले बताएको छ। जसपा नेता रामकिशोर यादवले प्रधानमन्त्रीलाई विश्वासको मत दिए पनि आफूहरू सत्ता गठबन्धनमा नरहेको स्पष्ट पारे। संघीयता विरोधी दल राष्ट्रिय प्रजातन्त्र पार्टी सरकारमा सहभागी भएकाले आफूहरू गठबन्धनमा नरहने उनले स्पष्ट पारेका छन्। कस्तो गठबन्धन? गठबन्धन नै छैन। गठबन्धन भएको भए सुदूरपश्चिमको सरकार ढल्थ्यो। हामीले प्रधानमन्त्रीलाई विश्वासको मत दिएका हौँ, तर अहिले हामी गठबन्धनमा छैनौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी सरकारमा रहन्जेल हामी यो गठबन्धनमा बस्न सक्दैनौँ। संघीयता विरोधी दललाई सरकारमा राखेर कस्तो खालको संघीयता र गणतन्त्रको कुरा गर्ने हो, नेता यादवले चर्किँदै भनेका छन्। साथै राष्ट्रपति निर्वाचनमा सत्तारूढ गठबन्धनलाई धक्का पुग्ने देखिएको छ। पुस 10 गते एमाले राष्ट्रपति पाउने सहमति भएको थियो, तर पछिल्लो समय प्रधानमन्त्री प्रचण्डले राष्ट्रिय सहमति अनुसार साझा व्यक्तिलाई राष्ट्रपति बनाउनु पर्ने विषय निकालेपछि गठबन्धनभित्र विवाद सिर्जना भएको छ। शुक्रबार भएको सत्ता गठबन्धनको दलको बैठकमा प्रधानमन्त्री प्रचण्ड र एमाले अध्यक्ष केपी शर्मा ओली बीच नै झोकाझोक भएको बताइएको छ। प्रधानमन्त्री प्रचण्डले राष्ट्रपतिमा साझा व्यक्तिको खोजी हुनुपर्ने बताएपछि अध्यक्ष ओली जङ्गिएका थिए। ओलीले पुस 10 गते नै सहमति भइसकेको विषयमा छलफल गर्नुपर्ने के नै छ र भन्दै जवाब दिएका थिए। ओलीको भनाइमा राप्रपा अध्यक्ष राजेन्द्र लिङदेन, रासपा अध्यक्ष रवि लामिछानेले सहमति जनाएका थिए र माओवादी केन्द्रले सर्वस्वीकार्य व्यक्ति नल्याए समर्थन नगर्ने रणनीति लिएको छ। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री तथा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले माओवादी क्रमशः एकता र रूपान्तरणको प्रक्रियामा गएको बताएका छन्। उनले माओवादीको भविष्य उज्जवल भएको बताएका हुन्। पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा हिजो नेपाल दलित मुक्ति मोर्चाको केन्द्रीय समितिको बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले भने, निर्वाचनपछि हामीले सरकारको नेतृत्व गर्ने अवसर पाएका छौँ। यो हाम्रो लागि चुनौतीपूर्ण छ। यसको भरपूर सदुपयोग गरेर देश र जनताका निम्ति राम्रो परिणाम दिने पर्दछ। एक्लो प्रधानमन्त्रीले मात्रै गरेर सबै चिज हुँदैन। केन्द्र, प्रदेश र स्थानीय तहका सरकार सबैले राम्रो गर्दा देशमा राम्रो परिणाम आउँछ। पार्टीका पनि सबै नेता कार्यकर्ताले जनताको हित अनुसार काम गरेर देशलाई परिणाम दिनुपर्छ। सामाजिक न्याय, सुशासन र समृद्ध सरकारको प्राथमिकता भएको उल्लेख गर्दै उनले उक्त लक्ष्य हासिल गर्न सिंगो देशलाई एकताबद्ध बनाएर लैजानु पर्नेमा जोड दिएका छन्। प्रधानमन्त्री दाहालले भने स्थायी समिति बैठकले सरकारलाई प्रभावकारी बनाउन पार्टीका तर्फबाट भूमिका खेल्ने निर्णय गरेको छ। पार्टीको 2 महिने संगठनात्मक अभियान चलाउने भएको छ। पार्टी एकता र समाजवादी मोर्चाको तयारी गरिरहेको उल्लेख गर्दै उनले सम्भव हुने पार्टीसँग तत्काल एकता गर्ने तथा तत्काल एकता सम्भव नहुने पार्टीसँग समाजवादी मोर्चा बनाएर एकताको आधार तयार पार्ने स्पष्ट पारे। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। निहारिका सिंह राजपुत र शिवराज श्रेष्ठले शुक्रबार जनकपुर धामको जानकी मन्दिर विवाह मण्डलमा विवाह गरेका छन्। शुक्रबार जानकी मन्दिरमा गएर दुवैजना वैवाहिक बन्धनमा बाँधिएका हुन्। आफूलाई कुमारी आमा भनेर चिनाउने निहारिका सिंह राजपुतले आफ्नै श्रीमान शिवराजमाथि बलात्कारको मुद्दा दायर गरेकी थिइन्। निहारिकाले जन्माएको छोरा शिवराजकी रहेको डीएनएबाट पुष्टि भएको थियो। दुवैको सम्बन्धबाट जन्मेको छोराको भिडियो कलबाट निहारिका र शिवराज पुनः जोडिएका हुन्। दुवैजना बीच असमझदारी हुँदा छुट्टिएपछि निहारिकाले शिवराजलाई बच्चाको बाउ कायम गर्न काठमाडौँसम्म आन्दोलन गरेकी थिइन्। धनुषाका जिल्ला न्यायाधीश ब्रजेश प्याकुरेलको रोहबरमा मुलुकी देवानी कार्यविधि संहिता 2074 को दफा 193(4 बमोजिम निहारिकाले शिवराजसँग दाम्पत्य जीवन प्रारम्भ गर्ने गरी मुद्दा मिलापत्र गरेका थिए। केही दिन अघि मात्रै निहारिकाले धनुषा अदालतमा अंश मुद्दा दिएकी थिइन्। दुवैजनाबीच मिलापत्र भएपछि विगतका झगडा बिर्सेर एकअर्कालाई पति पत्नीका रूपमा स्वीकार गरी बस्ने निर्णय भएको थियो। म नाबालक छोरा समेतलाई इज्जत अनुसार खाना लाउन, औषधि उपचार खर्च, छोराको पढाइ लेखाइ खर्च तथा पिता पतिको हुने कर्तव्य निर्वाह गर्छु, शिवराजले स्वीकार गरेका छन्। म पनि एकास गोलमा नै बस्ने गरी फिरा दाबी छाडेर मिलापत्र गरेकी हुँ, निहारिकाले मिलापत्रमा भनेकी छन्। शिवराजको घर परिवारले निहारिका र आफ्नो बच्चालाई सरसम्मान स्वीकारेको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। आगामी फागुन 25 गते हुन लागेको राष्ट्रपति निर्वाचनलाई लिएर दलहरूबीच तानातान चलिरहेको छ। गत फागुन 10 गतेको सात दलीय गठबन्धन सहमति अनुसार प्रमुख सत्ता साझेदार नेकपा एमाले राष्ट्रपति आफ्नै हुनुपर्ने अडान लिइरहेको छ। तर पुस 26मा नेपाली काङ्ग्रेसको पनि विश्वासको मत पाएपछि प्रधानमन्त्री पुष्पकमल दाहालले सहमतिको कुरा झिकिरहँदा एमाले झस्किएको छ। नेकपा एमालेको पहलमा पुस 10 गते केन्द्रदेखि प्रदेशसम्म सबै सत्ता गुमाएको नेपाली काङ्ग्रेस विश्वासको मत दिएका प्रचण्डले राष्ट्रपतिमा सघाउने आशा गरेर बसिरहेको छ। उसले राष्ट्रपति सहमति गरेर राष्ट्रिय सहमति गरेर राष्ट्रपति आफूलाई दिनुपर्ने मत राखिरहेको छ। यी दुई पक्षको चेपुवामा परेका प्रधानमन्त्री प्रचण्डले छलफललाई तीव्रता दिएका छन्। उनले जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव, एकीकृत समाजवादी अध्यक्ष माधव नेपाल र राष्ट्रिय जनमोर्चा पार्टीका अध्यक्ष चित्रबहादुर केसीसँग छलफल गरेका छन्। त्यसक्रममा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली र काङ्ग्रेस नेतृत्वको गठबन्धनको सदस्य घटक लोकतान्त्रिक समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुर एकै समयमा बाहिरिएका छन्। संसद भवन परिसरमा राष्ट्रपति एमाले भनेकै व्यक्ति हुने बताएका ओलीले त्यस लगत्तै लोसपा अध्यक्ष महन्त ठाकुरलाई आफ्नै गाडीमा बसालेर बालकोट लिएर हिँडे। पहिले ठाकुरलाई आफ्नो गाडीमा चढाएका ओली त्यहाँबाट बालकोटतिर लागे। ठाकुरका एक सहयोगीले भने बताए अनुसार यी दुवै नेताबीच बालकोटमा वार्ता भएको छ। राष्ट्रपति निर्वाचनलाई लिएर एमाले र लोसपा बीच वार्ता भइरहेको हो। अध्यक्ष ठाकुरले ओलीसँग वार्ता गरिरहनु भएको छ। आज पनि त्यसलाई निरन्तरता दिएको हो। उनले भने, तर खास प्रगति भएको छैन, कुराकानी जारी छ, कुनै कुराको टुङ्गोमा भने पुगिएको छैन।